सम्मानको खाँचो पर्छ।
धन्यवाद छ। कला र गलाको सदैव सम्मान गर्ने मन्दिर नारायणी कला मन्दिर र गरिमा इन्द्रेणी साझमा उपस्थित यहाँहरू सबैलाई नमस्कार। एकपटक उद्घोषक पुनौमा जोरदार ताली। बिचरा उहाँलाई पीडा छ, सबैको लागि ताली माग्नु चाहिँ आफ्नो लागि ताली मागिदिने मान्छे छैन। समस्या त्यो हो। त्यसैले गर्दाखेरि कहिलेकाहीँ समय अब एकदम थोरै छ, समयमै सबै कुरोहरू भ्याउनु पर्ने छ है। कहिलेकाहीँ समयले पनि यति धेरै आपत पार्छ। एउटा साथी थियो, साथीले सोध्यो कति बज्यो, मैले भने 7 बजेर 1 मिनट गयो। अलि बेरमा सोध्छ कति बज्यो, 7 बजेर 3 मिनट गयो। अलि समयमा सोध्छ कति बज्यो, मैले भने 7 बजेर 5 मिनट गयो। साथी रिसाउँदै भन्छ हेरै मैले ऐनैदेखि ख्याल गरिरहेको छु, प्रत्येकचोटि छुट्टा छुट्टै टाइम भन्छ, ढाँट्छस्? टाइम त हरेकचोटि छुट्टा छुट्टै हुन्छ नि। त्यसैले सबै कुरोको लागि पहिला समय मिलाउनु पर्छ। समय मिलाउने आफ्नै खालको तरिका छ। भरतपुरका 100 घर डेरा भइसके, वाह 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 वाह। भरतपुरका 100 घर डेरा भइसके, घरबेटीका 200 छोरी मेरा भइसके। भरतपुरका 100 घर डेरा भइसके, घरबेटीका 200 छोरी मेरा भइसके। हाकिम चोक 24 कोटी नारायणीको तिर, यी त सबै डेटिङका घेरा भइसके। आफूलाई मिल्ने कुरामा कसैले सम्झाइदिनै पर्दैन, आफै वाह वाह हुन्छ। एकचोटि विचार गरौँ, जब देश बनाउनु पर्ने युवाहरू अझै पनि म्यासेज लेख्दैमा व्यस्तै छन् भने देश कहिले बन्छ? त्यसैले गर्दाखेरि कहिलेकाहीँ मान्छेहरूले बडो समस्या पारिदिन्छन्। तपाईँहरूलाई पनि पर्न सक्छ। मान्छेको सबभन्दा ठुलो समस्या जहिले सोध्ने के छ के छ। मेरो एउटा साथी त्यो भेट भई सोधिहाल्छ के छ, लास्टै रिस उठ्यो। तपाईँहरूलाई नि कसैले यो क्वेसन सोध्छ भने कसैले के छ भन्यो भने ऋण छ तिर्दिन्छस् भन्नु बोल्दैन। अब देशको अलिकति कुराकानी गरौँ, के छ के छ देशको कुरो। पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा प्रचण्ड जब समग्र यो स्थानीय चुनाव, अब प्रदेश प्रतिनिधि सबै चुनावहरू सिद्धिसकेको छ, एकचोटि नेताहरू एक ठाउँमा भेला हुनुभयो। त्यसपछि गएर के गर्ने त भन्दा थोरै गीत गाउने कुरो भएछ। अनि गीत गाउने कुरो भइसकेपछि पहिला शेरबहादुर देउवाले भन्नुहुन्छ, हे बाबा भर, हे बाबा भर, पहिला मैले गीत गाउनुपर्छ। प्रचण्डजीले भन्नु, मैले गाउनुपर्छ, हे तपाईँको अनुहार पनि हेर्न मन छैन, उता जाउँ, पहिला मैले गाउँछु गीत, तपाईँहरू चुप लाएर सुन्नुहोस्। शेरबहादुर देउवाले गीत गाउन सुरु गर्नुभयो। हे हाँगो झर्यो रुख पनि नासियो, आर्चु हारिन खुसी सब मासियो, घाम जस्तो चम्किलो जुन हुँदैन, जति रुनु परे नि मुख थुनेर रौ आर्चु, वामपन्थीले देख्ने गरी रुन हुँदैन। त्यसपछि पालो आउँछ केपी शर्मा ओली। अब मैले पनि गाउँ अलिकति। वास्तवमा तपाईँहरू त एकदम भाग्यमानी। वा काठमाडौँमा यति ठुलो पानीको समस्या छ, एउटाले फोन गरेर अर्को चितवन बस्ने साथीलाई भनेछ हाम्रो काठमाडौँमा पानीको यति धेरै समस्या छ, मैले नुहाउँछु भनेको 3 महिनामा ननुहाएको कति भयो कति। त्यसैले गर्दाखेरि मैले पनि थोरै गीत राखौँ। प्रचण्डलाई भनौँ न, मैले अब आफ्नै साथी हुँदै भयो। काङ्ग्रेससँग मिलेर छोरीलाई जित दिलायौ, काङ्ग्रेससँग मिलेर छोरीलाई जित दिलायौ, आफूले चुनाव जित्नलाई यता पार्टी मिलायौ, वाम एकता भाँड्छौ कि त नियतै कालो छ, विश्वास गर्नलाई तिम्रो मनमा अझै नि जालो छ। ढिच्याउ ढिच्याउ। अब प्रचण्डजी आउनुभयो, भन्नुभयो म निश्चित रूपमा आजको यो बडो गरिमामय उपस्थित कार्यक्रममा उपस्थित हुन पाउँदा म निकै पटक गर्भवती भएको छु। म गौरवान्वित हो, हाड नभएको जिब्रो मेरो पनि हो चिप्लिन्छ। एउटा समस्या के भने अब हाम्रो पार्टीमा सबै कुरो मिलेछ, दुईटा अध्यक्ष मात्रै अध्यक्षज्यू नमस्ते भन्दा कसले नमस्ते गर्ने कुरो मिलिराखेको छैन। एकपटक जोरदार ताली मेरो गीतको लागि पनि। हे जुट्ने फुट्ने देब्रे, जुट्न फुट्न देब्रे हात काफी छ, जुट्न फुट्न देब्रे हात काफी हो, दुईटा ताल्चा म तिनको चापी हो, छिनछिन बज्ने चुरा, वाम एकताले काङ्ग्रेसलाई अब चाहिँ हान्छ जस्तो छुरा। हुन्छ, समय धेरै छैन, म धेरै कुरो राखिनँ। अन्तिममा एउटा मात्रै कुरो भन्छु। चित्रबहादुर केसी सरको धेरैले नाम सुन्नुभएको छ, उहाँको थोरै एक्टिङ गरौँ। अब मलाई के लाग्छ भने यहाँको बाटो आउँदाखेरि मैले यस्तो ठुलो खाल्टो देखेँ कि हाम्रो पहाडतिर त्यस्तो खाल्टा भैँसीहरू आल खेल्थे, आल पनि गर्दै खेल्थे। अब के भयो, गाडीमा आउँदै गर्दा भने अगाडि एउटा बुढो मान्छे बसेको, पछाडि दुईजना केटा र केटी बसिरहेका थिए। खासमा भइदियो के भन्दाखेरि त्यो गाडी ठोक्किने बित्तिकै केटीको गालामा चोट लागेछ, केटोले यसो गरे मुहाइदिएको चोट भएछ। अब अलिकति समयपछि केटीको कम्मरमा चोट लागेछ, केटोले मुहाइदिएको चोट भएछ। अगाडि बस्ने बुढोले भनेछ, ए बाबु मुही खाएर सबै रोग चोट हुने भयो, यो मेरो पाइल्स ठिक पारिदेऊ त।
हुन्छ, के छ अझै समय थप्ने हो कि बिदा माग्ने नेताहरूले? ठिक छ, म फेरि पनि अर्को कुनै समयमा कार्यक्रममा मिल्यो भने फेरि पनि आउनेछु। आजको यो एकदम ठुलो कार्यक्रम जुटाइदिनु हो, कला र गलाको सदैव सम्मान गर्ने नारायणी कला मन्दिर र गरिमा इन्द्रेणी शाहज्यू, समग्र कार्यक्रममा उपस्थित यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। अन्तिममा एउटा कुरो भन्छु, हाम्रो कला साहित्य सिर्जनाले हाम्रो देशलाई चिनाउँछ। कसम मेरो भाषा भेष भुल्न सक्दिनँ, म हुर्केको परिवेश भुल्न सक्दिनँ, भुल्न सक्छु बदलामा अरू सबै कुरा, तर मेरो प्यारो देश भुल्न सक्दिनँ, तर मेरो प्यारो देश भुल्न सक्दिनँ। Thank you.
एकदमै रमाइलो भयो एकैछिनको माहौल।